किनभने उहाँले आफूलाई चाहिँ पुरै फिजिकल्ली फिमेलको हर्मोनहरू लिएर अब त्यो बच्चाको बाउ, दुईवटा बच्चाको बाउ भएर बसेको मान्छे आज आमा भएर, लेडी भएर चाहिँ नि मैले भेटेको छु बेल्जियमका एकजना डक्टरको। अब यो शरीरमा आमाको पेटमै बस्दाखेरि अथवा गर्भधारण हुँदाखेरि अथवा बच्चा चाहिँ नि आफ्नो विकास क्रममा, यो तिनवटा अवस्थामा चाहिँ यिनीहरूमा चाहिँ यिनीहरूको विकास क्रममा, यिनीहरूको शारीरिक प्रजनन अङ्गहरूको विकास क्रममा ह्रास आएको भन्ने बुझ्नुपर्छ।
कसरी ह्रास आउँछ यो चाहिँ के हो?
अब एउटा त तपाईँको वंशानुगत रूप चाहिँ गर्भधारण हुने क्रममा एक्स वाई एक्स एक्सको चाहिँ नि जुन आमाको क्रोमोजोम भन्छौँ हामी, जुन वंशानुगत जति रिबनहरू हुन्छन् तिनीहरूलाई चाहिँ त्यो क्रोमोजोमहरू चाहिँ तिनीहरू क्रस हुने बेलामा आमाको र बुवाको चाहिँ बाट क्रस भएर जुन भ्रूणको अवस्थामा जाने बेला हुन्छ, त्यो बेलामा चाहिँ टुक्रिन गएको त्यो क्रोमोजोमको भाग चाहिँ टुक्रिन गएको अवस्थामा चाहिँ नि तिनीहरूले चाहिँ अब एक्स एक्स क्यारी गर्ने सट्टा एक्स जिरो भएको एक्स पनि विहीन भएर एक्स जिरो भन्ने चाहिँ नि रूपमा चाहिँ छोरी मान्छे नै जन्मिन्छ, हामी टर्नर भन्छौँ। अब उनको प्रजनन अङ्गहरूको विकास भएको हुँदैन, भए पनि अलिकति छोरी मान्छेको अङ्ग थोरै विकास भएको हुन्छ, पार्सियल मात्रै हुन्छ, उनीहरूको पाठेघर हुँदैन होइन, डिम्बाशयहरू राम्रो विकास भएका हुँदैनन्, केही हदसम्म हुन्छ डिम्बाशयको, त्यसैले त उनीहरू छोरी मान्छे जस्ता देखिन्छन्। त्यस्तै अर्को ग्रुप छ जसमा चाहिँ नि एक्स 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 वाईको क्रस हुँदाखेरि तिनवटा एक्स र वाई क्यारी गरिदिन्छ, त्यो पनि केटो नै भएर जन्मिन्छ, किनभने वाई छ उसको शरीरमा, त्यो वाई वंशानुगत चाहिँ आइडेन्टिटी भएको हुनाले चाहिँ त्यो क्यारी गरेर चाहिँ त्यसलाई चाहिँ सुपरम्यान भन्छ। एक्स एक्स तिनवटा भयो उसको, हाम्रो सबैको एक्स एक्स र एक्स वाई हुनेमा उसको चाहिँ दुईवटा एक्स र एउटा वाई, हामी क्लेनफेल्टर भन्छौँ। त्यो पनि एउटा वंशानुगत रोग हो जसमा चाहिँ पुरुष जतिसुकै राम्रो पुरुष देखे तापनि नपुंसकता आउन सक्छ उनीहरूमा, किनभने शुक्रकीटहरू सक्रिय हुँदैनन्, लिङ्गहरू चाहिँ शरीरको प्रजनन अङ्गहरू त्यति सक्रिय हुँदैनन्, त्यसले गर्दाखेरि यो एउटा चाहिँ पनि वंशानुगत एउटा चाहिँ रोग भएको हो। त्यस्तो किसिमका रोगहरू धेरै छन्। यो मैले एउटा क्रिटिकल दुईवटा मैले उदाहरण दिएको हो है। त्यस्तो किसिमले अलिकति मात्रै टुक्रिने अनि क्रोमोजोम चाहिँ हाम्रो 46वटा हुन्छ, त्यो 46वटामा 21मा खराबी हो कि 19मा खराबी हो कि 13मा खराबी हो कि त्यस्तो खालको खराबी फेरि धेरैमा छन्, जस्तो हामी डाउन्स भन्छौँ होइन। अब अरू वंशानुगत रोग लिएका मसलको प्रब्लमहरू, यो छातीका फोक्सोका प्रब्लम लिएकाहरू, यस्ता वंशानुगत रोगहरू पनि आउने गर्छन् प्रजनन अङ्गको अलावा होइन। अब प्रजनन अङ्गमा चाहिँ नि आएर विकास क्रममा चाहिँ अलि अप्ठ्यारा किसिमका होइन अङ्गहरू चाहिँ, जस्तो आधा पुरुषको अङ्ग आधा चाहिँ अलि भित्र चाहिँ फेरि शरीर अलिकति महिलाको अङ्ग पनि बाँकी भएको त्यस्तो अवस्थाहरू पनि हामीले भेट्ने गर्छौँ होइन। हामी तिनीहरूलाई युनक भन्छौँ र तिनीहरूलाई चाहिँ अहिले तेस्रोलिंगी भनेर चाहिँ हामीले परिभाषित गरेर उनीहरूलाई चाहिँ अब हामीले के अधिकार पनि दिएको छ भने पुरुषत्व बढी देखिन्छ, अब रौँहरू बढी छ होइन, अनुहारको बनोटहरूमा चाहिँ पुरुष जस्तो बढी छ भने उसलाई हामीले पुरुष बनेर बस्ने पनि अधिकार छ उसको आफ्नो इच्छा अनुसार होइन। महिलाको जस्तो छिन् धेरै चाहिँ नि महिलासँग मिल्ने चाहिँ अङ्गहरू छ भने उनी महिला बनेर पनि बसिरहेका छन्। अब अहिले समाजमा उनीहरूले सम्पूर्ण अधिकार पाएर चाहिँ उनीहरूले आफ्नो किसिमले बाँच्ने अधिकार पाएका छन्। र आजकल अब विदेशतिर त, अब इन्डियातिर त अब यस्तो धेरै पहिलादेखि नै उनीहरू सोसियल्ली चाहिँ रेस्पेक्टेड भएर बसिसकेका थिए भने हामीले नेपालमा हालसाल हामीले धेरै भएको छैन। हामीले चाहिँ यो यसलाई चाहिँ संविधानमै हामीले ल्याएर चाहिँ उनीहरूलाई चाहिँ यति आदर दिएर राखेका छौँ र उनीहरूले पाउनु पनि पर्छ। यो चाहिँ उनीहरूले चाहिँ यो आफ्नो
कोही चाहिँ स्त्रीलिङ्ग पुल्लिङ्ग दुइटै लिएर पनि जन्मेका हुन्छन् नि होइन?
त्यो लिएर जन्मेकैमा त म भन्दैछु नि, दुवै लिएर जन्मेका तर त्यो पनि विकास क्रममै आएर डिफेक्ट आएको हो नि, दुइटै अङ्ग कम्प्लिट बनेको हुँदैन फेरि, होइन? पुरुषको अङ्ग पनि कम्प्लिट बनेको हुँदैन, महिलाको अङ्ग पनि कम्प्लिट बनेको हुँदैन। त्यसले गर्दाखेरि यिनीहरूमा चाहिँ यिनीहरूको चाहिँ भोलि गएर फर्टिलिटीको पनि समस्या हुन्छ, किनभने शुक्रकीटमा चाहिँ समस्या हुन्छ, डिम्ब विकासमा समस्या हुन्छ। त्यसैले हामीले मेडिकल्ली हेर्दाखेरि तेस्रोलिंगी विकासक्रम, शारीरिक विकासक्रमबाट चाहिँ नि को चाहिँ नि ह्रास आएर भएको भए चाहिँ नि हामी उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ समस्या नै भन्ने गरेका छौँ। यो चाहिँ मेडिकल समस्या अन्तर्लिङ्गी भन्न सकिन्छ, भनिन्छ हामीले त्यो परिभाषामा, हामीले बोलीचालीको भाषामा हामीले
जस्तो त्यो अन्तर्लिङ्गी भनिन्छ नि त्यसलाई होइन, उभयलिङ्गी पनि भनिन्छ। तर तेस्रोलिंगी चाहिँ अलिक फरक भन्छन् नि, जस्तो जन्मदा स्त्री लिङ्ग लिए स्त्री या पुरुष नै लिएर जन्मेका, तर हुर्काउँदै बढ्दै जाँदा चाहिँ आफूलाई फरक, महिला जन्मेको छ भने पुरुष जस्तो, पुरुष जन्मेको छ भने महिला जस्तो भन्ने खालकालाई चाहिँ तेस्रोलिंगी भनिन्छ भनेर अहिले व्याख्या,
त्यो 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 व्याख्या अब यो सोसियल व्याख्या होइन, एथिकल उसमा हामीले जान पर्दा अब उसको भनौँ न पुरुषको अङ्ग देखियो।
मेडिकल्ली व्याख्या चाहिँ के हुन्छ?
अहिले हामीले हेर्दाखेरि कति जसो बहिनीहरू बच्चा नभएर आएका हुन्छन्, अनि हामीले अङ्ग हेर्दाखेरि पुरुषको अङ्ग बढी भएको, त्यसलाई हामीले उसलाई उसको बनोट राम्रोसँग देखिएको छ भने उसले चाहिँ अब म चाहिँ नारी बनेर महिला बनेर बस्छु भन्ने किसिमको उसले चाहिँ महिलाको चाहिँ बढी स्वभाव छन् भने हामी उनलाई चाहिँ त्यो अङ्गको हामीले सर्जरी गरेर पुरुषको अङ्ग पनि हटाइदिन्छ। हटाउन थालेपछि
तर पछि त्यस्तो हटाउँदाखेरि चाहिँ पछि समस्या आएका पनि केसहरू आयो नि, जस्तो विकासक्रम हुँदाखेरि जस्तो महिलाको राख्यो अथवा महिलाको फाल्यो पुरुषको राख्यो, तर उमेर बढ्दै जाँदा चाहिँ त्यसले काम नगरेर अर्को चाहिँ बढी हाबी भइदिने उमेर अनुसार।
हुन्छ। त्यो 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 फेरि कस्तो हुन्छ भने भित्री विकास हामीलाई जेनेटिक विकास हामीले हेर्नुपर्ने हुन्छ कि यो चाहिँ वंशानुगत जुन चाहिँ नि भित्रबाट नै कन्ट्रोल भएर आएको छ वंशानुगत भनेदेखि कतिपय महिलाहरूमा हेर्दाखेरि एकदम राम्री महिलाहरू हुन्छन्, यो टर्नर मैले एक्सओहरूको तिनीहरूको भित्र मेल हर्मोन सिक्रेटिङ ट्युमरै हुन्छ। एन्ड्रोजेन भनेको टेस्टोस्टेरोन एन्ड्रोजेन भन्छौँ हामीले, त्यो बन्ने चाहिँ ट्युमरै हुन्छ, तिनीहरूलाई क्यान्सर पनि हुने डर हुन्छ। त्यसैले गर्दाखेरि यो कुराहरू यो एकदम धेरै ठुलो साइन्स छ होइन, यो एउटा दुईटा चिज भनेर साध्य छैन। त्यसैले गर्दाखेरि अब क्रम विकास क्रममा उनको पर्सनालिटी कतातिर विकास हुँदै गयो होइन, स्वरमा, रौँहरूमा होइन, त्यो सबैमा विकास भएर गएर बढी पुरुषत्वको हुँदै गयो भने उनीहरूले पनि आफूले आफ्नो सोसाइटी छान्नुपर्छ, म पुरुषै भएर बाँच्छु भनेर हर्मोनहरू लिएर आफूलाई चाहिँ पुरुषको चाहिँ पर्सनालिटीमा जान सकिन्छ। म एउटा तपाईँलाई इन्ट्रेस्टिङ कथा सुनाउँछु। म एउटा सानो ट्रेनिङमा बेल्जियम गएको थिएँ। जान लागेको बेलामा चाहिँ मैले एकजना पिटर भन्ने मान्छेसँग कन्ट्याक्ट गरेँ, डक्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा सानो ट्रेनिङमा बोलाउनु भएको। म पिटरलाई कन्ट्याक्ट गरेर गएको मान्छे, पिटरलाई जब म ट्रेनिङ मिलाएर एक वर्षको दौरानमा जाँदाखेरि उहाँ पेड्रा हुनु भइसकेको थियो, किनभने उहाँले आफूलाई चाहिँ पुरै फिजिकल्ली फिमेलको हर्मोनहरू लिएर अब त्यो बच्चाको बाउ, दुईवटा बच्चाको बाउ भएर बसेको मान्छे आज आमा भएर, लेडी भएर चाहिँ नि मैले भेटेको छु बेल्जियमका एकजना डक्टरको। त्यसो हुनाले अब त्यो उनको आफ्नो अधिकारको कुरा हो, तर शारीरिक अवस्थामा केही कन्फ्युजन थियो होला र त उहाँले चाहिँ आफूलाई यो भन्ने कि त्यो भन्ने भनेर चाहिँ एउटा जीवनको एउटा लेभलमा गएर आफूलाई चेन्ज गरेर एउटा ठुलो व्यक्तित्व त्यसरी चाहिँ बसिरहनु भएको छ। त्यसै कारणले यो हो शारीरिक ह्रास नआइकन, विकासक्रमको ह्रास नआइकन चाहिँ यस्तो अवस्थामा त्यो देखा पर्दैन।
तर हामी जन्मदा त तपाईँ जस्तै जन्मेको हो, म जस्तै जन्मेको हो भनेर भन्ने, पछि चाहिँ म होइन, म मेरो विकासक्रम चाहिँ अहिले आएर चाहिँ म फरक भएँ भन्ने खालको।
तर त्यसरी त त्यो त तपाईँ हामीलाई थाहा थिएन होला नि त, किनभने उनीहरूले के मेडिकल जाँच गरेको प्रुफ छ त, के उनीहरूको जाँच जन्मिँदाखेरिको त्यो सबैलाई त हामीले भेरिफाई गर्नुपर्छ, जस्टिफाई गर्नुपर्छ। त्यसले हामीले म यस्तो थिएँ, आज म यस्तो भएँ। अब अहिले त हामी समलिङ्गीको कुराहरू आइरहेछ होइन, म छोरा छोरासँग मात्रै बस्न चाहन्छु भनेर हामी चोइस गर्ने आज सोसाइटी चाहिँ त्यो लेभलमा पुगिसकेको छ भने त जे भन्दा पनि हुन्छ। तर हामी मेडिकल्ली हेर्दाखेरि त हिजो कस्तो अवस्थामा जन्मिएको थियो त्यो प्रुफ नभइकन हामीले भन्न मिल्दैन।
हिजो पुरुषै जन्मेको तर आज पनि पुरुषै छ, अथवा हिजो महिला जन्मेको आज पनि महिलै छन्, तर महिलासँग नै
हजुर, त्यो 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 त सोसियल कुरा हो, त्यो त उहाँहरूको आफ्नो राइटको कुरा हो। अब अहिले समाजमा चाहिँ नि यस्ता चिजहरू आइरहेका छन्, यो बदलाव आइरहेछ समाजको, यो यसमा चाहिँ उनीहरूले आफ्नो अधिकारले चाहिँ म छोरा मान्छे भए पनि म छोरैसँग बिहा गर्छु रे, म छोरी मान्छे भए पनि छोरीसँगै बिहा गर्छु, यो उनीहरूको आफ्नो पर्सनल अधिकारको कुरा हो। यो अङ्गको बनोटसँग सायद केही पनि छैन होला यसमा।
जस्तो नपुंसकता भनेर पनि पहिला पहिला भनिन्थ्यो, तर अहिले तर त्यति चलन चल्तीको भाषामा छैन।
हजुर हजुर, छैन।
त्यो भन्न मिल्छ मिल्दैन, खास के हो
अब यो पनि आजकल हामी मेडिकल्ली पनि हामीले अब इम्पोर्टेन्स भनेर यसलाई उल्था गरिन्छ कि इम्पोर्टेन्स भनेको हाम्रो भाषामा, हाम्रो मेडिकल भाषामा युज गर्न हुने वर्ड हो, तर यसलाई नेपालीमा ट्रान्सलेट गरेर तपाईँ नपुंसक हुनुहुन्छ भने यो डाइरेक्ट ट्रान्सलेट नहुने वर्ड हो। किनभने नपुंसकता भनेको के हो? उनको फर्टिलिटी मात्रै हुन नसकेको नपुंसकता हो कि उनको मेल पर्सनालिटी नै गुमेको नपुंसकता हो? त उनी के फिमेल भइरहेको अवस्था हो कि मेल हुँदाहुँदै उनको फर्टिलिटी एचिभ गर्न नसक्ने अवस्था हो कि शारीरिक सम्बन्ध राख्न नसक्ने अवस्था हो? यस्ता कुराहरू हामीले क्याटेगोराइज गर्नुपर्छ, किनभने त्यो त्यसै नपुंसकता भनेर भन्न मिल्दैन होला,
अहिले त्यस्तो भन्न मिल्दैन।
त्यसरी भन्न मिल्दैन। यसलाई मेडिकल क्याटेगोरीमा राखेर हामीले उहाँको चाहिँ यो यो लेभलको चाहिँ नि कमजोरी भएकोले र शारीरिक सम्बन्ध राख्न नसकेको अवस्थालाई चाहिँ नि धेरैजसो पहिला पनि नपुंसकता भन्ने उसको शब्द चाहिँ प्रयोग गरिन्थ्यो। तर अब अहिले औषधिहरू छ, औषधिहरू खाएर हामीले उहाँहरूलाई ठिक पारेको अवस्था छ। अब त्यो वर्ड हामीले उहाँबाट त लिनुपर्छ फेरि मेडिकल साइन्सले त त्यसलाई त हामीले प्रचलनमा राख्न दिँदैन। यो त एउटा शरीरको मेडिकल कन्डिसन थियो, एउटा साधारण किसिमको एउटा रोग थियो जसलाई चाहिँ हामीले इरेक्टाइल डिसफङ्सन भन्छौँ, जुन चाहिँ श्रीमान श्रीमती चाहिँ सम्बन्ध राख्न सक्दैनन्, त्यसलाई चाहिँ नि नपुंसकता भन्ने चलन थियो। अथवा वीर्यको चाहिँ मात्रा कम भएकोमा पनि नपुंसकता भन्ने चलन थियो। अब यो सबै आजको उसमा चाहिँ हामीले उपचार गरेर उनीहरूलाई चाहिँ त्यो कुरा रिकभर गरिसकेपछि अब यो टर्मिनोलोजी, यो शब्दलाई मात्रै हामीले चाहिँ हटाउनै पर्छ होला। त्यो चाहिँ एउटा शारीरिक अवस्था भनेर हामीले छोड्नुपर्छ।
हस् डाक्टर साहब, समय दिनु धन्यवाद।
हस्।